सबै यहाँ उपस्थित साथीहरू सबैमा शुभ प्रभात। सबै साथीहरूलाई नेपालमा हार्दिक स्वागत गर्दछु र यस समिटले, यस फ्रेन्डसिप समिटले हामी दुई देश बिचको सरकार सरकार बिचको सम्बन्ध छँदैछ, त्यो पनि
このサミット。
बिजनेस टु बिजनेस बिचको सम्बन्ध पनि छँदैछ, जनस्तरको सम्बन्ध पनि छँदैछ। हाम्रो पुरानो सम्बन्धलाई नवीकरण गर्न र भविष्यमा अगाडि बढाउन यस समिटले धेरै ठुलो योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रा दुई देशका बिचको सम्बन्ध 125 वर्ष वा त्यसको आसपास जति बढी जनस्तरबाट सुदृढ हुँदै आएको देखिन्छ। सुरु सुरुमा धार्मिक सम्बन्ध खास गरी बुद्धिस्ट मङ्कहरूबाट धार्मिक हिसाबले शाक्यमुनि बुद्धको जन्मथलो भएको हुनाले यसको भ्रमण गर्ने कुराबाट र नेपालीहरू जापान जाने कुराबाट सुरु भएको देखिन्छ। हाम्रो दुई देशको बिचको सम्बन्ध यस्तो छ कि कहिल्यै पनि बिर्साएर पनि कसैले बिर्साउन सक्दैन। नेपालबाट जापानमा फापर पुगेको छ बकविट। कृषिको अध्ययन गर्न गएका महेन्द्र गुरुङले उपहारको रूपमा उहाँबाट गोल्डन ट्राउट लिएर आउनुभयो बच्चाहरू र तिनीहरूबाट नेपालमा गोल्डन ट्राउटको व्यवसाय र उत्पादन र व्यवसाय राम्रो फस्टाएको छ। जनस्तरका यस्ता सम्बन्धहरूको फेहरिस्त लामो छ। त्यसबाहेक अरू विभिन्न पक्षमा सम्बन्धहरू व्यापक बनेका छन्। हामी बुद्ध धर्मसँग एकअर्कासँग सम्बन्धित भएर बसेका छौँ र थुप्रै कुरामा हाम्रो समानता पनि छ। मैले आफैले केही धेरै वर्ष नै भइसक्यो, अब केही वर्ष अगाडि नै पहिलो लिटल बोय नामको बम खसेको हिरोसिमामा बुद्धको जन्मथलोबाट बुद्धको प्रतिमा शान्तिको सन्देशका साथ शान्तिको स्थापना होस् दुनियाँमा भनेर हिरोसिमामा एउटा बुद्ध प्रतिमा पठाएको छु र त्यो सायद त्यहाँको नगरपालिकामा राखिएको होला। अर्को कोरियोभन्दा उत्तरमा रहेको पूर्वी भागको ठुलो बुद्ध विश्वविद्यालय र स्तूपामा पनि मैले अर्को ढलोटको बुद्ध प्रतिमा पठाएको छु र त्यसलाई जापानको त्यस विश्वविद्यालय मन्दिरले बहुत सम्मानका साथ राखेको छ र म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। यस्ता कुराहरूले जनस्तरका सम्बन्धहरूलाई बढाउन मद्दत गर्छन् भनेर र शान्तिको प्रयासका लागि सबभन्दा अशान्तिको पीडा जापानले जुन भोगेको छ त्यो हामीले भोगेका छैनौँ। त्यति ठुलो पीडा जापानले भोगेको छ हिरोसिमा नागासाकीमा 1945को अगस्त 6 र 9मा। त्यो देखेर नै हामीले जापानमा शान्ति होस्, विश्वमा शान्ति होस् भनेर त्यो पठाएका हौँ। युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ। आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ। र यसरी अब हामी एउटा नयाँ हामी व्यापार विकासका साझेदार बनाउने, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ। जापानका थुप्रै नेताहरूको नेपालका विभिन्न क्षेत्रका विकासका निम्तिको सहयोग, खास गरी हासिमोतो जस्ता प्रधानमन्त्रीहरू, नेपालका असाध्यै प्रख्यात मित्रहरू जसले नेपालमा निर्माण कार्यहरू पनि गर्नुभएको छ भने त्यस्तै गरेर नेपालका विभिन्न स्थानहरूको आफैले क्यामेरा बोकेर फोटो खिचेर त्यसको कहिले कहिले प्रदर्शनी पनि हुने गर्छ, अथवा प्राइम मिनिस्टर आफैले फोटोग्राफी गर्ने अथवा पटक पटक नेपालको भ्रमण गर्ने जस्तो कुराहरू दिइरहे र उहाँले बाल हस्पिटल जस्ता अनेक कुराहरूमा आफै रुचि लिएर त्यसलाई अगाडि बढाउनु भयो नेपालमा। र नेपाललाई एउटा युगान्तकारी परिवर्तन नै भन्नुपर्छ। बाल मृत्युदरलाई कम गर्ने कुरामा जापानको ठुलो योगदान रहेको छ। यस्ता थुप्रै क्षेत्रहरू छन्, थुप्रै नेताहरू छन् जसले कन्ट्रिब्युट गरेका छन्। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। नेपाल जापान दौत्य सम्बन्ध स्थापनाको स्वर्ण जयन्ती मनाइरहेको बेला अहिलेभन्दा 18 वर्ष अगाडि, त्यस बेला म परराष्ट्र मन्त्री थिएँ नेपालको, र हामीले सयौँ इभेन्टहरू नेपाल जापान दौत्य सम्बन्ध स्थापनाको स्वर्ण महोत्सवको सन्दर्भमा सयौँ इभेन्टहरू देशभरि गरेका थियौँ। त्यस बेला जापानबाट एउटा प्रभावशाली त्यो ड्रम टिम आएको थियो र उसले आफ्नो ड्रम जापानमा ड्रमको के भूमिका छ भन्ने कुरा नेपालमा परिचित गराएको थियो। त्यसै बेला हामीले एउटा ठुलो ड्रम, सायद दुनियाँकै ठुलो हो कि म भन्न सक्दिनँ, अहिले एलए भन्ने के स्कुल अरे यहाँ छ नि, एलए लिटल एन्जल्स विद्यालयमा त्यो ठुलो ड्रम, त्यति बेला बनाएको ठुलो ड्रम अहिले पनि सुरक्षित राखेका छौँ हामीले। त्यस बेलाको कार्यक्रममा, प्रमुख कार्यक्रममा पूर्व प्रधानमन्त्री हासिमोतोको श्रीमती म्याडम हासिमोतो आउनुभएको थियो र यहाँ रङ्गशालामा हामीले भव्य कार्यक्रम गरेका थियौँ। जापान अनेक हिसाबले प्रसिद्ध छ, अनेक रिसर्च, खोज, अध्ययन, अनुसन्धान र खास गरी 1945को विनाशभन्दा पछि जापानले जुन रिजिलियन्स देखायो र जसरी कठिनाइबाट, अप्ठ्यारोबाट, ध्वस्त भएको अवस्थाबाट फेरि कसरी उठ्नुपर्छ भन्ने कुराको एउटा ज्वलन्त नमुना हो जापान, जसबाट धेरै कुरा विश्वले सिक्न सक्दछ। विकास गर्न एक शताब्दी लाग्दो रहेनछ, त्योभन्दा धेरै छिटो विकास गर्न सकिने रहेछ यदि जनताले चाह्यो भने र त्यस देशको सरकारले त्यसको व्यवस्थापन गर्न सक्यो भने भन्ने कुराको सुन्दर रेजिलियन्स, सुन्दर कमिटमेन्ट, सुन्दर डेडिकेसन र सुन्दर एचिभमेन्टको एउटा नमुना हो जापान, जसबाट दुनियाँले सिक्न सक्दछ। जापानको पङ्क्चुअलिटी, जापानको शिष्टता, जापानको मेहनती तरिका र जापानका स्वादिष्ट परिकारहरूको सन्दर्भमा त विश्व परिचित छँदै थियो। अब त्यस परिचय सँगसँगै जापान नेपाल हामी दुईटा खास गरी यङ एन्टरप्रेनर्सले सुरु गर्नुभएको छ जुन यो समिट लगायतको अभियान, यसले हामी सँगैसँगै अगाडि बढ्नका लागि ठुलो योगदान पुर्याउँछ। अरू कुरासँगै यस कुरामा पनि हामी सिक्दै अगाडि बढ्छौँ, सँगैसँगै अगाडि बढ्छौँ भन्ने कुरा यसले नयाँ प्रारम्भ गरेको मैले विश्वास लिएको छु। अब त हामी कुटुम्ब पनि हौँ, केही केही छोराछोरीहरूले बिहे पनि गरेका छन्, केही छोरीहरू नेपालमा पनि छन् र पहिले पहिले उनीहरूलाई भिसा सम्बन्धी केही समस्या थियो, त्यो समाधान भइसकेको छ, होइन? भइसक्यो, त्यो समाधान भइसकेको छ। केही कुनै कुरा बाँकी रहेछ भने त्यो पनि समाधान गरिन्छ।
र हामी दुईटा यस्ता देश हौँ, दुई यस्ता मित्र हौँ, भौगोलिक हिसाबले अलिकति टाढा भए पनि अब धेरै टाढा भएन, 5 घन्टा 6 घन्टाको फ्लाइट हो, नजिकै भइसकेका छौँ। र जुन सम्बन्ध कुनै पनि प्रकारको असमझदारी छैन, अप्ठ्यारो छैन, समस्या केही पनि छैन, खालि मित्रता मात्रै छ। त्यस्तो मित्रतै मित्रताले भरिएको हाम्रो खास सिजनमा फुलेको साकुरा जस्तै, लटरम्म फुलेको साकुरा जस्तै सुन्दर महकयुक्त त्यस्तो सम्बन्ध मात्रै छ, अरू कुनै समस्या हाम्रा बिचमा छैन। तपाईँहरूको आगमनलाई फेरि एकपल्ट स्वागत गर्दछु र नेपाल–जापान बहुआयामिक मित्रता, समस्या रहित मित्रता अगाडि बढ्दै जाओस्। नेपाल–जापान मित्रता अमर रहोस्, फलोस् फुलोस्। तपाईँहरूको नेपाल बसाई अत्यन्तै सुखद सुन्दर होस्। धन्यवाद।